दर्शकबिन नमस्कार। साप्ताहिक प्रस्तुति कार्यक्रम पावर भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। पछिल्लो समय पुस्तक पढ्नेहरू बढेका छन्, त्यो बिक्रीले पनि देखाउँछ। कुनै बेला 1000 प्रति निस्किएर त्यो सबै बजारमा गएर छापियो भने त्यसलाई नै सबभन्दा बेस्ट सेलर भएको भनेर सुखानुभूति पाल्नुपर्नेमा अहिले भने त्यो 10,000 मात्रै होइन, कतिपय पुस्तक त 50,000 भन्दा बढी बिक्री भएको भन्ने सुखद संयोगको समयमा छौँ हामी। त्यसलाई पुस्तक मेलाहरूले पनि प्रवर्धन गरेका होलान्, सँगसँगै साक्षरता दर बढेको र पढ्नुपर्दछ भन्ने चेतका कारणले पनि होला। त्यो बिचमा पुस्तक कस्तो पुस्तक छनौट गर्ने भन्ने जानकारीका लागि साथीभाइ, इष्टमित्र, स्थापित लेखक, त्योसँगको आबद्धता, ती कुराहरू त होलान्, तर त्यसबाहेक पुस्तकको भूमिका, समालोचना अनि अखबारी टिप्पणीको पनि ठुलो अर्थ रहन्छ। त्यसैले आज हामी पुस्तकको, विशेष गरी साहित्यिक पुस्तकको टिप्पणीमा समकालीनमा सिद्धहस्त मानिनु भएका दुईजना समालोचक हुनुहुन्छ। हामीसँग हुनुहुन्छ समालोचक प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई, त्यसै गरी हामीसँग हुनुहुन्छ समालोचक हरि अधिकारी। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
सबभन्दा सुरुमा डाक्टर भट्टराई, तपाईँलाई समालोचना भन्ने बित्तिकै प्रशंसा गराउनलाई मात्रै लेखिने हो अथवा तपाईँलाई दियो भने चाहिँ पुस्तकले मलामीको सङ्ख्या घटाउँदैन है, यो लेखेपछि उल्टै बढाउँछ भनेर खालि सकारात्मक रूपमा मात्रै हेर्छन् नि, त्यसलाई त तौलिएर गुण र दोषको आधारमा टिप्पणी गर्नुपर्ने होइन र कुनै पनि पुस्तकमा?
प्लिज। मैले चाहिँ आफूले सकेसम्म, जानेसम्म, मेरो ब्रह्मले दिएसम्म यस किताबको बारेमा यति नै बोल्नु उपयुक्त छ भन्ने कुरा म बोल्दछु। अब मेरो गराइमा अरूलाई चित्त बुझ्ने नबुझ्ने अर्कै कुरा छ।
होइन, त्यो पुस्तकको लेखकलाई त झन् बढी चित्त बुझ्छ, उसलाई प्रकाशकलाई पनि चित्त बुझ्छ, बडा राम्रो लेखिदिन्छ डाक्टर भट्टराईले भनेर।
यसले के हानि गर्छ त? मेरो प्रश्न।
होइन, पाठकलाई के सही, के गलत, के मिठो, के पिरो, के अमिलो भन्ने खुट्याउनलाई एउटा प्रस्थान बिन्दु त हो नि भूमिका अथवा समालोचना भने।
यो एउटा भ्रममा पनि तपाईँहरू जाँदै हुनुहुन्छ कि डाक्टर भट्टराईले प्रशंसा मात्रै लेख्छ, यो होइन। मैले कसरी खारेर, कति समय लगाएर, कति परिष्कार गराएर, कसरी कुन बिन्दुमा पुगेपछि कुन मानिसले कुन अवस्थामा लेख्यो, होइन, कहाँबाट कसरी उठेर लेख्दैछ भने यो सबै म मूल्याङ्कन गरेर त्यो मानिसलाई प्रोत्साहन हुने गरी पनि लेखेको छु। यो प्रशंसा मात्रै गर्ने मेरो काम छैन, तर लेखकको वस्तुस्थिति, वातावरण र परिस्थिति कुन स्थितिबाट लेख्दैछ, जस्तो कि कुनै कुनै जाति वर्गहरूमा भर्खरै पहिलो पुस्ता उठेर आइरहेको छ, मुस्किलले आफ्नो भाषा छोडेर नेपाली भाषामा पहिलोपल्ट आउँदैछ, ताते गर्दै थिरिथिरी गर्दै, उसलाई चाहिँ एउटा यहाँ लेखिएका स्तरीय किताबहरूको हिसाबमा दरोगरी डाँट्ने झाँट्ने वा चाहिँ डिस्करेज गर्ने हो भने के हुन्छ भने नेपाली वाङ्मय नै हाम्रो अधोगतितिर जान्छ, आउँदैन एउटा वर्ग। र जसरी पहिलेदेखि चाहिँ एउटा मोनोलिथिक भएर एक किसिमको एउटा वर्ग र क्लासले लेख्ने र त्यसले मात्रै जमाउने थियो, त्यही परम्परा रहन्छ। त्यस कारणले नयाँ वातावरणले शिक्षा ल्याएको छ, परिष्कार ल्याएको छ र भाषामा शक्ति छ भन्ने कुरो सबैमा दिएको छ। त्यो शक्तिको उपयोग गर्न पनि नयाँ वर्गहरू आएका छन्। आजको कविता गोष्ठी मैले हेरेँ र यस्तो चाहिँ विगतको एक दशकदेखि एक किसिमको प्रस्फुटन भएको छ। यो प्रस्फुटनमा अहिले चाहिँ हामीले गुणात्मकता धेरै भन्दा पनि सङ्ख्यात्मकताको एउटा अलिकति स्वागत गर्ने अहिले बेला छ र अलिकति धेरै ढुटो चामल पिठो कनिका सबै राम्ररी छानिँदै छानिँदै बिस्तारै समय ल्याउँछ। त्यस कारणले अब पहिलो पुस्ता एकदम सबैतिरबाट खनिएर आएको छ। मन नपर्ने विधामा पनि लेखेका छन्, त्यति राम्रो मन नपर्ने किसिमको शैलीमा पनि लेखेका छन् र स्तरीयता कतिमा छैन, तथापि तिनीहरूलाई अहिले ताते गर्ने, थिगिरी गर्ने र सकेसम्म अगाडि ल्याउनु पर्ने बेला भएकोले गर्दा यो एउटा लिबरल डेमोक्रेटिक वातावरण आएको बेलामा सबै जाति वर्ग स्थान भूगोललाई उठाउनु पर्ने साहित्य मेन स्ट्रिममा ल्याउनु पर्ने भएकोले गर्दा मैले त्यो पनि कर्तव्य गरिरहेको छु। एउटा प्रोत्साहन पनि केही मात्रामा छ।
प्रोत्साहनको पाटो भयो।
यद्यपि मैले चाहिँ त्यसमा भएका त्रुटि कमजोरी योहरू मैले छुट्याउन चाहिँ माने के अरे यो ब्लाइन्डली अथवा आँखा चिम्लेर त्यो चाहिँ माया मारेको चाहिँ होइन, त्यो होइन।
म एकछिनमा आउँछु तपाईँसँग डाक्टर भट्टराई।
प्लिज प्लिज।
तर अब तपाईँको चाहिँ ठ्याक्कै सिक्काको अर्को पाटा, तपाईँलाई चाहिँ सकेसम्म यसले भूमिका नलेखिदियोस्, अखबारमा टिप्पणी नि हरि अधिकारीलाई त कार्यक्रममै बोलाउन नपरोस्, बोलाए पनि यसले पुस्तक नपाओस्, उछितो काटिदिन्छ, उहाँले भने जस्तो ठिक्क उल्टो मलामीको सङ्ख्यै घटाइदिन्छ हरि अधिकारीले भन्छन्।
त्यो होइन। पहिलो कुरा त टेकरामजी, मैले भूमिका धेरै लेखेको छैन। मलाई भूमिका
अखबारी टिप्पणी विशेष गरी
मैले पुस्तक समीक्षा चाहिँ गर्दै आएको छु।
अहिले तपाईँले पढ्नुभएको भएदेखि 2-4 वर्ष यतादेखि चाहिँ पुस्तक समीक्षा चाहिँ नियमित रूपले गर्ने एकजना मान्छे म हुँ।
त्यही पढेरै बोला हो।
मैले पुस्तक समीक्षा गरिरहेको छु। पुस्तक समीक्षा गर्दाखेरि चाहिँ मैले भर्खरै डाक्टर भट्टराईजीले भन्नुभयो जस्तो किसिमबाट नभइकन मैले चाहिँ त्यो नयाँ लेखक हो अथवा पुरानो लेखक हो अथवा त्यसलाई मैले प्रोत्साहन गर्नुपर्छ अथवा त्यसलाई चाहिँ मैले हतोत्साह गर्नुपर्छ भन्ने कुनै पनि पूर्वाग्रह नराखिकन खालि कुन विधामा लेखेको छ, त्यो विधाको धर्म निर्वाह गरेको छ कि छैन, लेख्दाखेरि उसले नेपाली भाषाको लालित्यलाई सौन्दर्यलाई अगाडि बढाउन सकेका छ कि छैन, जुन विषयमा लेख्या हो त्यो विषयको गहिराइमा उसले गएको छ कि छैन, उसको चाहिँ शिल्प पक्ष कस्तो छ, शैली पक्ष कस्तो छ, यो सबै समग्रमा हेरेर एउटा पाठकको हिसाबले, अलिकति साहित्य बुझेको पाठकको हिसाबले मैले जे देख्छु त्यो मात्रै लेख्ने गरेको छु। त्यसमा मेरो चाहिँ न त्यसलाई डिनाउन्स गर्ने न त्यसलाई प्रमोट गर्ने, मेरो चाहिँ त्यो दुईटै दृष्टिकोणबाट मैले
तर तपाईँले लेखेका लेखकहरू, विशेष गरी अखबारमा गरेका टिप्पणीहरूमध्ये 90% भन्दा बढीलाई सोध्यो भने न्याय गरेन भनेर भन्छन् लेखकहरूले।
त्यो चाहिँ तपाईँले साँच्चीकै सर्वे गरेर भन्नुभएको भएदेखि म भन्न सक्दिनँ, तर मलाई लाग्दैन। यदि त्यसो भनेको भए तपाईँले अब 90% भन्नुभयो, तपाईँले के आधारमा? अब मैले समीक्षा गरेको जति जम्मैलाई सोधेर 10%लाई छोडेर 90%लाई
त्यसरी होइन, सामान्यतया मेरो चिनजान हुने, सङ्गत हुने, कार्यक्रममा भेट हुनेहरूलाई
भनेपछि तपाईँले एक त त्यो 90%मा टिक्नु भएन, तपाईँले कतिजनालाई भेट्नुभयो कतिजनालाई गर्नुभयो होइन, बुझेँ।
होइन, मैले सोधे मध्येका 90, त्यसमा खालि तथ्याङ्कको कुरा होइन।
त्यसो यो कुरो मलाई चाहिँ हो जस्तो लाग्दैन, किनभने तपाईँले अथवा कसैले पनि, किनभने मैले गरेको लेखेको समीक्षा त त्यो सार्वजनिक छ नि, त्यो छापिएको छ, रेकर्डमा छ। त्यो गहिराइमा गएर हेर्ने हो भनेदेखि मैले प्रत्येक किताबको बारेमा के लेखेको छु भनेर हेर्ने हो भनेदेखि तपाईँले भने जस्तो त्यस्तो चाहिँ एकदमै ठुलो सङ्ख्यामा, ठुलो प्रतिशतमा आलोचना मात्रै अथवा त्यसलाई चाहिँ एक किसिमले तपाईँहरूको भाषामा भन्ने हो भने गाली नै गरे जस्तो मलाई लाग्दैन। तर यति कुरा के हो भन्दाखेरि अहिले हाम्रो नेपाली साहित्य लेखनै पनि एकदम फर्मेटिभ स्टेजमा छ, बन्ने स्टेजमा छ। त्यस कारणले धेरैजसो लेखकहरूले राम्ररी किताब लेख्दैनन्। नेपाली भाषामा मात्रै होइन, संसारमै पनि राम्रा किताबहरू धेरै कम प्रतिशतमा छापिन्छन्। तर म चाहिँ अलिकति असन्तुष्ट, अलिकति चाहिँ बढी नै राम्रो किताब खोज्ने पाठक भएको हुनाले मेरो चाहिँ रुचि अनुसारको चाहिँ नहुँदाखेरि मैले चाहिँ चित्त मारेर नराम्रो त हो तर म लेखिदिन्छु राम्रो भनेर चाहिँ म लेख्दिनँ। त्यो कारणले चाहिँ बढी नै अलि आलोचक छ कि भनेर भन्ने।
तर सापेक्षतामा हुनु पर्यो नि त। हाम्रो लेखन स्तर कस्तो छ, समकालीन लेखनको स्तरलाई मूल्याङ्कन गरेर लेखिदियो भने त त्यसको सापेक्षिक दृष्टि हुन्छ होला नि त।
त्यसमा एक दुईवटा कुरा छ। एक दुईवटा कुरा के छ भन्दाखेरि मैले कतिपय नयाँ लेखकहरूलाई जसले चाहिँ भर्खरै आएका छन् र जसको चाहिँ भोलि गएर सम्भावना छ त्यस्तोलाई मैले प्रमोसनल ढङ्गले लेखेको छु। मेरो गुनासो चाहिँ केही लेखकहरू, यस्ता लेखकहरू छ जसको लेखकीय सामर्थ्य अरू विधाबाट प्रमाणित भइसकेको छ, तर किताब लिएर आउँदाखेरि कुनै सर्टेन किताब लिएर आउँदाखेरि चाहिँ उनीहरूले हेलचेक्राइ गरेको अथवा मेहनत नगरेको अथवा चाहिँ मैले जे लेख्दै पनि हुन्छ भन्ने हिसाबले लेखेकोहरूलाई मैले अलिक बढी नै आलोचकीय दृष्टिकोण राखेको छु। अनि अर्को कुरो चाहिँ के छ भन्दाखेरि व्यक्तिगत र लेखकीय इमान्दारीको पक्षधर म भएको हुनाले कतिपय यो तपाईँको संस्मरणको कुरा, जीवनीको कुरा लेख्दाखेरि धेरैजसोले आफूलाई दुधले पखालेको, दुधमा नुहाएर आए जस्तो चाहिँ स्वच्छ धवल प्रस्तुत गर्ने र अरूलाई चाहिँ गाली गर्ने अथवा अरूले दुःख दिए भन्ने जुन किसिमको तपाईँको चाहिँ आत्मकथा पनि फटाइमा आधारित हुनसक्छ र त्यस्तो गर्नेहरूका लागि चाहिँ म बढी नै
दण्ड चलाउँछु।
अलिकति बढी नै आलोचकीय दृष्टिकोण मेरो एउटा कुरो के छ भने तपाईँ इमान्दार हुनैपर्छ। लेखक चाहिँ खास गरी संस्मरण लेख्ने, जीवनी लेख्ने र चाहिँ इतिहासको कुरालाई उल्लेख गर्ने मान्छेले चाहिँ, किन उसले इतिहास त बदल्न सक्दैन, इतिहासलाई चाहिँ ढाँट्ने मात्रै हो, त्यो चाहिँ गर्नु हुँदैन भने हुनाले अलिकति कतिपय किताबमा म अलिकति बढी नै चाहिँ आलोचक भएको जस्तो लाग्न सक्छ। होइन भने समग्रमा डाक्टर गोविन्दराज भट्टराईले भने जस्तै म पनि नयाँ मानिसहरू आउन्, नयाँ मानिसले राम्रै मेहनत गरून् र उनीहरूले चाहिँ भविष्यमा राम्रो लेखुन् भन्ने नै मेरो पनि इच्छा हो। त्यस कारणले म कतिपय लेखकहरूलाई म प्रोत्साहन पनि गर्छु, तर गलत उसमा टेकेर खालि सम्पर्कको कारणले अथवा अरू कुनै कारणले त्यसलाई प्रोत्साहनै गर्नुपर्छ भनेर चाहिँ म गर्दिनँ।
डाक्टर भट्टराई, जस्तो अब तपाईँले विशेष गरी दुई तीनवटा विषयलाई मात्रै अलि बढी प्राथमिकता दिनुहुन्छ भन्ने आरोप लाग्छ क्या, जस्तो उत्तराधुनिकता भन्दा अर्को विशाल भीमका बाद अर्को कुनै छैन भनेर जहाँ पनि त्यो आँखा र त्यो चस्माले हेर्नुहुन्छ अरे तपाईँ।
प्लिज।
मैले यो कार्यक्रमको पूर्व सन्ध्यामा साथीहरूसँग कुराकानी पनि गरेका थिएँ। मेरो यो विज्ञता त के, मेरो आफ्नो विधानै नभएका कारणले गर्दा यो कार्यक्रममा न्याय नगरौँला भनेर। त्यस पछाडि अर्को डायस्पोरन साहित्यलाई तपाईँले चाहिने भन्दा बढी प्रवर्धन गर्नुहुन्छ अरे, त्यसमा तपाईँको स्वार्थ पनि सन्निहित छ अरे। र तेस्रो पाटो तपाईँले भने जस्तो त्यो इथनिसिटीको कुरालाई प्राधान्यता दिँदा दिँदै पनि त्यो पनि अतिरञ्जित छ अरे।
अब यो तपाईँले सुन्नुभयो होला होइन, तर यसमा के कुरा छ भने मेरो भनाइ, मेरो आग्रह, म पनि आफ्नो चेतनाले चल्ने व्यक्ति भएकोले गर्दा सर्वप्रथम के छ भने हामीलाई एक किसिमको लिबरल डेमोक्रेसी र उदार समाजको हामीलाई खाँचो छ। यो पोस्ट मोडर्निजम, उत्तर आधुनिकता भनेको के हो भने जति पनि पुराना किसिमका संरचना वा चाहिँ अरू कट्टरपन्थीहरू, अरू पुराना तत्त्वहरू, राजनीतिदेखि लिएर समाजशास्त्रदेखि लिएर सबै कुराको त्यो पुरानोबाट छुटेर नयाँ जुन लिबरल समाज छ, उदारवादी समाज छ र उदारवादी समाजको कुरा हो यो। त्यस कारणले शब्द जे गरे तापनि मान्छेले लेखनमा वा विचारमा वा चिन्तनमा एक किसिमको नवीन फड्का ल्याउने, नवीन एउटा प्रयोग ल्याउने वा नवीन विचार गर्ने चाहिँ एउटा पोस्ट मोडर्नतिर पर्न जान्छ। यो चाहिँ लेखनमा मात्रै नभएर एक किसिमको पोलिटिक्स हो र राजनीति पनि हो। र खास गरी यो चाहिँ मानिसहरूले मार्क्सवादको विरोधमा जस्तो ठानेका छन्, तर मार्क्सवाद चाहिँ एउटा एकलवादको पक्षमा छ, उत्तर आधुनिकता चाहिँ सबै चिन्तन सबै वादलाई समेट्ने, कसैलाई निषेध नगर्ने भएकाले गर्दा एक थरी मानिसहरूले यो एउटा सबैलाई समेट्ने सिद्धान्तको चाहिँ अलिक रुचि नहुने मानिसहरू छन्, त्यस उहाँहरूले यसो भन्नुहोला। तर सबैले यसमा रुचि गरेका छन्, किन कसैलाई निषेध नगर्ने र किन विभिन्न विचारले संसार बनेको छ भने लेखनमा पनि विचार त्यस्तै हुन्छ, बचाइ पनि त्यस्तै हुन्छ, पोलिटिक्स पनि त्यस्तै हुन्छ। खास गरी राजनीतिमा उदारवादी सिद्धान्तको प्यारलल भएको, समानान्तर विचार भएकोले गर्दा राजनीति चाहिँ होइन हो, तर राजनीतिको उदारवाद जस्तै लेखनमा, चिन्तनमा, जीवनमा उदारवाद यसले सपोर्ट गर्ने हुनाले यो उदारवाद नरुचाउनेहरूलाई यो आरोप लगाउनु मजा लागेको छ, त्यति मात्रै भनौँ। दोस्रो, त्यति मात्रै भनौँ। दोस्रो प्रश्न तपाईँले भन्नुभएको थियो डायस्पोरा। डायस्पोराको हिजो कुराकानी थिएन। यो चाहिँ अब म अलिकति विश्व साहित्य र खास गरी पाश्चात्य समालोचना सिद्धान्तहरूको केही अध्ययन गर्ने विद्यार्थी भएको नाताले म जगततिर पनि हेरिरहेको छु।
अनुवाद साहित्यमा विद्यावारिधि गरेपछि
अनुवाद साहित्य विद्यार्थी गर्ने हुनाले र खास गरी अङ्ग्रेजी साहित्य र खास समालोचना पनि हेर्दै गरेको हुनाले मलाई के छ भने विश्व साहित्यमा कुन कुन धाराहरू, चिन्तनहरू र चाहिँ खास गरी समालोचनाका नयाँ पद्धतिहरू के के आएका छन् म यसमा चाहिँ ज्ञान राख्दछु। अभिमान गरेको होइन यो, त स्वाभिमान भनौँ कि।
स्वाभिमान हो।
र यसमा चाहिँ डायस्पोरा भन्ने चाहिँ इन्डियाको प्राय सबै युनिभर्सिटीमा, चिनको सबैमा, अन्यत्र सबैतिर र पश्चिममा सबैतिर छ र डायस्पोरा स्टडिज, डायस्पोरा सेन्टर भनेर आफ्नो देशभन्दा बाहिर गएर बसेका मानिसहरू, नागरिकहरू, तिनीहरूको लेखाइ, बसाइ, खुवाइ र संस्कृति, त्यसको अध्ययनलाई डायस्पोरा स्टडिज भनिएको छ। त अरू देशको सबैको भइसकेको प्रायः छ, नेपालीको पनि सङ्ख्या झनै झनै चाहिँ बाहिर 50 लाखभन्दा बढी भइसकेको छ, 62-65 देशमा पुगे। तिनीहरूले पनि संस्कृति, साहित्य, कला विभिन्न चिज उत्पादन गरिरहेका छन्। त तिनीहरूलाई नेपालकै हो भनेर नेपालकै जस्तो व्याख्या विश्लेषण गर्न त सकिँदैन। र तिनीहरूलाई हेर्ने, तिनीहरूको मूल्याङ्कन गर्ने भाषा पनि अलिकति बेग्लै छ र रहनसहन बेग्लै छ, संस्कृति बेग्लै छ, चिन्तन बेग्लै छ। त्यो बेग्लोपनालाई बेग्ला बेग्लै डायस्पोराबाट हेर्नुपर्ने भएकाले गर्दा यो चिज नेपालमा स्थापित गर्नलाई विगत एक दशकदेखि म लागिरहेको थिएँ। अब लगभग यो स्थापित भइसकेको छ। त्यस कारणले यो पनि नेपाली साहित्य यहाँको त्यहाँको उहाँको सबै एउटै हो भन्ने अथवा विश्लेषण छुट्याउनपट्टि इच्छा नगर्ने र अरूको यस कुरालाई नक्कल हुन्छ कि भनेर डर मान्नेहरूले यो त्यसो भनेका हुन्। तर बिस्तारै यस्तो विधागत विश्लेषणहरू डायस्पोरा बेग्लै हो, मेन स्ट्रिमको साहित्य बेग्लै हो, मूलधारको बेग्लै, डायस्पोरा बेग्लै भन्ने चाहिँ संसारमा जसरी छ त्यो हुनुपर्दछ। र अब भारतमा चाहिँ यो सलमान रुश्दीदेखि लिएर भिएस नाइपलदेखि लिएर अरू ठुला ठुला लेखकहरू सबै डायस्पोरिक राइटर्सहरूको बेग्लै नोबेल पुरस्कार पाउने पनि डायस्पोराका लेखकहरू भनेर प्रसिद्ध नाम चलेका छन्। त्यसले गर्दा हाम्रो नेपाली भाषामा, साहित्यमा, व्याकरणमा, संस्कृतिमा पनि डायस्पोराको बेग्लै अध्ययन अनुसन्धान हुने भएकोले गर्दा मैले यसको यहाँ पहिले पहिले ल्याउँदा हुँदी अब यसमा कुनै प्रकारले कसैलाई चित्त नबुझ्ने पनि ठाउँ छ। यो त अनेक विचारहरूले बनेको संसार हो, त्यो तपाईँहरूले सुन्नुहोला, तर यो गर्नुपर्छ, भोलि चलिन्छ।
तर डाक्टर भट्टराई, अब यो कुरा त तपाईँले एकदमै फिलान्थ्रोपिक जस्तो मात्रै, लोक कल्याणकारी जस्तो, त्यसमा समालोचना कहाँ आयो त? त्यसको कोरा एउटा टिप्पणीकारको दृष्टि त आउनु पर्यो नि, त्यसलाई प्रोत्साहन गर्ने भनेर त्यो त त्यसलाई मात्रै प्रवर्धन गर्ने जस्तो भयो नि।
होइन, त्यसो होइन, त्यसो होइन। डायस्पोराको के छ भनेदेखि अब म त्यसरी लोक कल्याणकारी मात्र छैन, एउटा छुट्याउने मात्रै आधार हो। त्यो भएपछि डायस्पोरा क्रिटिसिजम भन्ने समालोचनाको बेग्लै हाँगो छ। त उहाँबाट लेखिएका कृतिहरू हेर्दा डायस्पोरा क्रिटिसिजमको सिद्धान्त अनुसार, डायस्पोरा समालोचनाको सिद्धान्त अनुसार त्यसको चाहिँ समालोचना गरिन्छ। त्यो म स्थापित गर्दैछु अहिले, त्यसको त्यही हो। यसमा अरू थपिएका क्वेसन छ भने सुन्न पाऊँ।
होइन, अब यिनै कुराहरू हुन् क्या, त्यो एक प्रकारले मिसन जस्तो भयो नि त। त्यहाँ त त्यो समालोचकको एउटा फराकिलो वृक्ष जस्तो हुनुपर्ने, तपाईँ त एक दुईवटा मुद्दामा लागिदिनु भयो नि।
नै यसो यो स्थापित भएको छैन। यहाँ नेपाली वाङ्मय फैलिएर यत्रो विश्वभरि पुगिसक्यो, हामीलाई हर्ष लाग्ने कुरा छ। र यहाँबाट दुःख गरेर गएका कोही श्रमिक र कोही अरू किसिमका विभिन्न दुःख गर्ने मान्छेले नेपाली साहित्य उत्पादन गरिरहेका छन्। त यसलाई कसरी मूल्याङ्कन गर्ने भन्दा उनीहरूलाई एउटा मूल्याङ्कन गर्ने एउटा बेग्लै डालो बनाइदिएर त्यसमा लाग्ने विज्ञहरू त्यसकै गरून्। अब अहिले दुईजना यहाँ स्कलरहरूले पिएचडीको लागि पनि नेपाली साहित्यको डायस्पोराको पिएचडी गराउन दर्ता गरिसके। भन्नुहोस् कि विश्वविद्यालयले पनि यो आगो खोल्दै जान्छ, एकाडेमीले खोल्दै जान्छ। त्यस कारण त्यसैलाई स्थापना गर्न म लागेको हुनाले मेरो ध्यान गएकोले गर्दा तपाईँले केही सुन्नुभयो होला। तर यसको लक्ष्य चाहिँ भिन्न प्रकृतिको साहित्यलाई एउटा भिन्न किसिमले भिन्न सिद्धान्तले विश्लेषण गर्ने तरिका बनाइदिने मात्रै हो।
हरिजी, अब तपाईँको त त्यस्तो मिसन छैन होला, तपाईँको मिसन चाहिँ खुइल्याउने मात्रै
होइन, मेरो मिसन चाहिँ के हो भनेदेखि बढीभन्दा बढी नेपाली साहित्यको अध्ययन गर्ने, अवसर मिलेसम्म आफूले पढेका किताबहरूको बारेमा पाठकहरूलाई, साथीहरूलाई, विद्यार्थीहरूलाई जानकारी दिन लेख्ने मेरो मिसन चाहिँ अहिलेलाई त्यही हो। अब यसलाई अब हाम्रो नेपालीहरूको त के भनेदेखि अनेक विधि चाहिँ डेरोगेटिभ शब्दहरूले सम्बोधन गर्ने त चलनै हो। अब मैले अलिकति अध्ययन गरेर यो कुरो चाहिँ अलिक परिपाक मिलेन है भने खुइल्याउने भन्ने शब्द प्रयोग गरिदियो त्यसमा। तपाईँहरूलाई, पत्रकारहरूलाई पनि यस्तो डेरोगेटिभ किसिमको शब्द प्रयोग गर्नबाट तपाईँहरू बच्नुभयो भने तपाईँहरूको पनि यो वास्तवमा च्यानलको पनि फाइदा हुन्छ भन्ने ठान्छु म कि।
हो है। तर अब त जस्तो तपाईँले निन्दा गरेको, आलोचना गरेको अथवा यस्तो लेख भनेर सिफारिस गरेको, उछितो काटेको जे भनौँ, हुन त हाम्रै भाषा हाम्रै शब्दहरू त हुन् नि, ती शब्दहरू किन प्रयोग भए किन हुन्छन् भन्दा यस्तै सन्दर्भका लागि त होला नि। पुस्तकको बिक्रीले पनि त्यसको गुणवत्ता नापिने होइन, न त पुरस्कारले। तर पनि नेपाली सन्दर्भमा दसौँ हजार प्रति बिक्री भएकालाई पनि तपाईँले यो पढ्नै योग्य नभएको भनेर पनि भनिदिनु भएको छ। पुरस्कार यी दुइटै मानक होइन, मैले भनि नै सकेँ, मदन पुरस्कार पाएकाहरूलाई पनि उचितो काट्नु भएको छ। त्यसभए तपाईँको टिप्पणीलाई कस्तो लिने त पाठकले?
मैले चाहिँ सबभन्दा पहिलो कुरा तपाईँ के क्लियर हुनुहोस् भने पाठकले अथवा लेखकले अथवा समालोचकले, गोविन्दजी जस्तो मास्टरले कसरी लिन्छ भनेर मैले त्यो समीक्षा गर्ने नै होइन। त मैले अघि नै निवेदन गरेँ, अहिले पनि भन्छु, होइन, एउटा वास्तवमा पुस्तक समीक्षक भनेको के हो अथवा समालोचक भनेको के हो, त्यो वास्तवमा अलिकति हो, त्यही हो, अलिकति बढी विश्लेषण गरेर कमेन्ट गर्ने एउटा टिप्पणीकर्ता हो त्यो समीक्षक भनेको।
स्वयं सुखाएका लागि मात्रै भए त किन गर्ने? त्यो पुस्तकलाई च्याउने आँखी झ्याल हो, कम्तीमा त्यताबाट पनि त इन्ट्री टिकट हुन्छ नि।
समालोचक भनेर चाहिँ एकदम नाम कलिएको पनि त्यही हो। अलिकति आज हाम्रो नेपाली साहित्यको सन्दर्भमा समालोचकलाई अलिकति व्यापक उसमा सैद्धान्तिक कुरो पनि र व्यवहारिक कुरो पनि, व्यक्तिपरक पनि कृतिपरक पनि कुरो अनुसन्धान गरेर कृतिको बारेमा अथवा व्यक्तिको बारेमा, त्यसले लेखेको साहित्यको बारेमा चाहिँ एउटा कुरो राख्नेलाई समालोचक भन्ने हामी कहाँ एउटा चलन छ। अब म जस्तो पुस्तक समीक्षकलाई चाहिँ मैले के भन्छु भन्दाखेरि एउटा किताब बजारमा आउँछ, अलिकति जान्ने पाठकको हिसाबले र म आफै लेखक पनि, सानोतिनो लेखक पनि भएको हुनाले त्यसको हिसाबबाट मैले त्यो पढेर उहाँले यस्तो लेख्नु भएको छ, यो विधामा लेख्नुभएको, यहाँ मलाई यस्तो लाग्यो, यहाँनिर यो कुरो पुगेन, यहाँनिर यस्तो लाग्यो, यहाँनिर बडो राम्रो लाग्यो भनेर मैले लेख्ने मात्रै हो। त्यो मेरो विशुद्ध पाठकीय टिप्पणी नै हो त्यो। यद्यपि मलाई समीक्षक अथवा खुइल्याउने, उच्छित्तो काट्ने नानाविधि जे भने पनि त्यो एउटा अलिकति सचेत पाठकको, सामान्य पाठकभन्दा अलिकति जान्ने पाठकको टिप्पणी मात्रै हो।
डाक्टर भट्टराईको जस्तै तपाईँका लागि पनि प्रश्नहरू छन्, अरूले दिए आफू चाहिँ राम्रो लेख्दैन, अर्कालाई चाहिँ यो भएन त्यो भएन भनेर भन्छन्।
भन्नुहोस् न। अब त्यो के भन्दाखेरि मैले लेखेको कुरोको जज गर्ने पनि व्यापक पाठकहरू छन् नि। मैले चाहिँ त्यो पुस्तक समीक्षा लेख्दाखेरि मेरो चाहिँ रचना कहाँनिर उभिया छ भनेर मैले विचार गरेर लेख्ने होइन। त्यो
ए तपाईँ पनि आलोचना चाहिँ पचाउनुहुन्छ आफ्नो बारेमा?
पक्कै पक्कै म आलोचना मात्रै होइन कि मैले प्रशंसा पनि पचाएको छु नि, मैले प्रशंसा पनि काफी पाएको छु नि, प्रशंसा पनि मैले काफी पाएको छु, आलोचना मात्रै होइन।
होइन, प्रशंसा त किन नपचाउनु?
र मुख्य कुरो के भनेदेखि तपाईँ कसरी हेरिरहनु भएको छ सबै कुरा भन्दाखेरि मैले एउटा कुनै किताबको बारेमा जुन लेख्छु त्यो कुरो चाहिँ एउटा फाइनल कुरो हो जस्तो गरेर तपाईँ गरिरहनु भएको छ, अथवा डाक्टर भट्टराईले जे भनिदिनुहुन्छ प्रशंसामा त्यो कुरो फाइनल हो, त्यो होइन।
होइन, यहाँ त मेरो भूमिका के हो भने यो दुईटा परस्पर धार भएका कारणले दुईटा उहाँले प्रशंसा गर्नुहुन्छ भन्ने एक प्रकारको सामान्य बुझाइ र तपाईँले निन्दा गर्नुहुन्छ भन्ने हो, दुईटै गौडाको कुरा त हुन्।
त्यो होइन, म तपाईँलाई त्यो भन्दै थिएँ, तपाईँ लगायत यावत पाठकहरूले, यावत चाहिँ साहित्यका विद्यार्थीहरूले के मानिदिनु भएन भने मैले लेखेको टिप्पणी त्यो फाइनल हो कुनै किताबको बारेमा, अथवा उहाँले गरेको अतिशय प्रशंसा फाइनल हो भन्ने कुरो बुझिदिनु भएन। त्यो उहाँले
म त यहाँ अर्जुन हो नि त, अनि तपाईँहरू कृष्ण। मैले जति बटारेर तपाईँहरूलाई प्रश्न सोधेँ त्यति तिखो उत्तर आउँछ नि त।
त्यही म भन्दैछु, म बुझिदिनु भएन। मेरो पनि एउटा पाठकीय टिप्पणी हो, मलाई लागेको कुरो मैले लेख्ने हो। उहाँले भूमिका लेख्दा होस् अथवा उहाँले कसैको बारेमा कुनै किताबको भूमिका लेख्दा अथवा कुनै चाहिँ समीक्षा गर्दाखेरि उहाँले पनि एउटा पाठकीय दृष्टिकोण राख्ने हो त्यसमा। यसलाई तपाईँले विशुद्ध दुईजनाको टिप्पणीको रूपमा लिनु पर्यो र त्यसको इम्प्याक्ट के पर्छ, कतिजनाले त्यसलाई कसरी लिन्छन्। अब किनभने म पनि एउटा पाठक मात्रै हुँ, मैले एकदमै चाहिँ राम्रो नभनेको किताब पनि व्यापक पाठकहरूले चाहिँ राम्रो भन्यो भने त मैले के गर्न सक्छु? त्यस कारणले यसलाई होइन, हार जितो कुरै होइन, किनभने यो साहित्यमा हार जितो कुरै छैन।
त्यो त तपाईँको हार भयो,
यो समीक्षा लेख्ने हो भनेको पूर्वाग्रह होइन, मेरो दृष्टिकोण त्यो हो।
तपाईँको पूर्वाग्रह रह्यो त्यसो भए।
त्यसमा चाहिँ म फेरि अन्तिमसम्म मैले लेखेको कुरामा टिकिरहन्छु, किनभने यहाँ चाहिँ तपाईँको कसैले यो फैसला गरेर जित हारको कुरा होइन साहित्यमा। मेरो इम्प्रेसन मैले जे छ मैले लेखेँ, उहाँको इम्प्रेसन जे छ लेख्नुहुन्छ, अर्कोको इम्प्रेसन त्यसमा आउँछ। त्यसै भएर बाधे बाधे जाए त्यो तत्त्वबोध भने जस्तो त्यो किताबको बारेमा धारणा बन्दै जान्छ। त्यही हो कुरा।
प्लिज।
डाक्टर भट्टराई, तर अब हामी कहाँ एउटा कुअभ्यास भनौँ अथवा के भनौँ, अखबारमा सीमित मात्रैको अखबारमा पुस्तक टिप्पणी छापिन्छ।
हजुर
यो विषयमा हामी विश्रामपछि आउँला, अहिले विश्रामको पालो भएको छ। कार्यक्रम पावर भ्युजमा आज हामी पुस्तकको समालोचना, विवेचना, टिप्पणी, त्यसले पाठकहरूलाई कति असर पार्दछ अथवा त्यो पुस्तकको बिक्रीलाई कति प्रभाव पार्दछ त्यो विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। त्यो क्रममा अझै जारी छ, हामीसँगै रहनुहोला।
विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज।
इजी प्याकेजका विशेषताहरू:
नेपाली, हिन्दी र अङ्ग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने।
आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने।
मात्र 700 एन।
$7मा नै उपलब्ध।
तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नुपर्ने।
मात्र 700 एन।
हजुर, अब मात्र 700 एन।
पुनः स्वागत छ। आज हामी पुस्तकको टिप्पणी समीक्षाका विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ समालोचक प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई र तपाईँलाई पुस्तक समीक्षक भन्ने
जे भन्नुहोस्, हरि अधिकारी मात्रै भन्नु भने रमाइलो हुन्छ।
हरि अधिकारी हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
मैले अघि प्रसङ्ग जोड्दै थिएँ, एक प्रकारले यहाँ राजनीतिमा चार दलको सिन्डिकेट भने जस्तो अखबारमा पनि पुस्तकको टिप्पणी गर्नेहरूको सिन्डिकेट जानेर नजानेर योजनाबद्ध ढङ्गबाट छ र जसका कारणले अब कुन पुस्तकलाई कसरी उहाँले भाषाको नियन्त्रण नगुमा भनेर भन्दा भन्दै पनि कतिपयलाई उछितो काटेर टिक्नै नदिने पुस्तकलाई कतिपयलाई एकदमै महिमा मण्डन गर्ने भन्ने चलन धेरै लेखकहरूले गुनासो सुनाउँछन्। त्यस्तो अवस्थामा त यसलाई हाम्रो निजी धारणा हो भनेर हरिजीले भने जस्तो त्यसरी मात्रै मानियो भने त सीमित व्यक्तिहरूले मात्रै त्यहाँ पुस्तक समीक्षा छाप्ने अवसर पाउँछन्, त्यसैलाई पर्सेप्सन बनाउने पनि कैयौँ पाठक हुन्छन्। त्यस्तो अवस्थामा के गर्ने?
त्यस्तो हुनु हुँदैन, तर धेरै छन् पुस्तक समीक्षा लेख्ने मान्छेहरू पनि थुप्रै नै सयौँ हुनुहुन्छ, उहाँको अलि तीक्ष्णतापूर्वक लेखिएकोले गर्दा चर्चा आएको मात्रै हो। तर मैले जस्तो मैले लेखेको चाहिँ समीक्षा एउटै पनि लेखेको छैन भन्दा हुन्छ, यदा कदा कहिले काहीँ लेखेँ होला। त्यो चाहिँ मार्केटमा त अब गरिमामा लेख्ने त्यति छन्, मधुवर्गमा लेख्ने त्यति छन्, अरू हरेक साहित्यिकमा लेख्ने रचनामा अभिव्यक्तिमा सबैमा त लेख्छन्, मासिकमा दैनिकमा।
होइन, मूलधारका भनिने राष्ट्रिय दैनिकमा लेखिनेहरूको अर्थै बेग्लै हुन्छ नि त, सर्कुलेसन बढी हुने भएले त्यहाँ त सिन्डिकेट जस्तो नै छ भन्छन् है।
ए हो हो छैन त्यो त खोइ जाने कि लेख्छु भन्नेलाई त्यस्तो मान्छु म चाहिँ।
तपाईँहरूका लागि छैन।
अब त्यसभन्दा बढी म जान्दिनँ भनौँ, उहाँलाई थाहा होला, मलाई थाहा छैन।
यो विषयमा हरिजीलाई नै सोध्नु राम्रो होला।
यो सिन्डिकेट फेन्डिकेट मैले थाहा भए अनुसार केही पनि छैन।
पैसा लिएरै एउटा पुस्तकलाई यसो गर्ने, यसको गाली गर भनेर यसलाई लेखाउने, मैले यहाँ त भन्दिनँ, मिलेन, म अफियरमा भनिदिन्छु तपाईँलाई नामसहित यो पुस्तकलाई यसरी गाली गरेर लेख, तँलाई यति दिन्छु भनेर लेख्नेहरू प्रशस्त छन्।
त्यो भएदेखि यो चाहिँ मलाई चाहिँ 100% थाहा नभएको बिल्कुलै चाहिँ मेरो निम्ति अज्ञात कुरा हो, त्यसकारण म यसमा जान चाहन्न। तर मेरो अनुभव म तपाईँलाई चाहिँ तपाईँको श्रोताहरू मार्फत, श्रोताहरूलाई पनि तपाईँ मार्फत जानकारी दिन के चाहिँ म भन्न चाहन्छु भने, मैले पुस्तक समीक्षा सुरु गर्दाखेरि कुनै योजना बिना मैले दुई चारवटा चाहिँ पहिला कान्तिपुरमा र नेपालमा पनि लेखेका थिएँ। जस्तो म तपाईँलाई भन्छु, राधारमणजीको किताबको बारेमा लेखेका थिएँ, तीर्थनारायण ज्यापुको किताबको बारेमा लेखेका थिएँ, अनि यो हाम्रो सूर्यबहादुर सेनौलीको किताबको बारेमा मैले लेखेका थिएँ। त्यसपछि जब नयाँ पत्रिका टेबुलाइट आकारमा निक्लिन लाग्यो, मैले चाहिँ यसो विचार गरेँ, म हरेक किताब त म पढिहाल्छु, लेख्न पनि जान्दछु जस्तो लाग्छ, भनेपछि पुस्तक समीक्षाको कुरो किन सुरु नगर्ने भनेर मैले कृष्ण ज्वाला देवकोटासँग आफैले कुरा गरेर म एउटा हप्ताको एउटा चाहिँ पुस्तकको समीक्षा गरिदिन्छु नि त, तपाईँहरूलाई त्यो स्तम्भ ठिक लाग्छ भने भन्दा उनले ठिक माने। मैले 30-32वटा चाहिँ लेखेँ। पछि अब कृष्ण ज्वाला देवकोटालाई के लागेको कुनै अलिकति आलोचना बढी भएको कुरामा उनले लेखकहरूले के के अलिक उनीहरूले
हो तर छ नि, आफ्नै मुखबाट स्वीकार्नु भयो नि।
दुःख दिए क्या र लेखकहरूले नै उनलाई कृष्ण ज्वालाजीले अलिकति चाहिँ दाइ अलिकति माइल्ड गरिदिने हो कि यसो भन्न थाले।
ए
अनि मैले भने मैले लेख्ने चाहिँ यही हो ज्वालाजी, त्यसो भएदेखि म तपाईँकोमा कन्टिन्यू गर्दिनँ भने मैले। त्यसपछि म एक आध वर्ष अमेरिकातिर गएँ। फर्केर आएपछि अनि हाम्रो उसको नेपालको रमण घिमिरेजीले पुस्तक समीक्षाको चाहिँ एउटा रेगुलर स्तम्भ तपाईँले चलाइदिनु पऱ्यो भाइ भनेर भने मलाई। मैले त्यहाँ लेख्न थालेँ। त्यही बिचमा नागरिक निक्लियो। नागरिकमा मैले चाहिँ 5-7वटा 10वटा जति पुस्तक समीक्षा अथवा बढी पनि गरेँ होला, 15-16वटा गरेँ होला, गरेँ। अहिले आएर म वान डोर हिसाबले म अन्नपूर्ण पोस्टमा यही असार 1 गतेदेखि म चाहिँ उसको एक्सक्लुसिभ बुक रिभ्युर भएर म गएको छु। यो जम्मै प्रक्रियामा कहिल्यै पनि न कुनै लेखक न कुनै प्रकाशक इन्भल्भ भएको छ। यो मैले र फगत त्यो छाप्ने
तपाईँसँग त तर्किन्छ होला नि त, भोलि त्यो पनि लेखिदिनुहुन्छ, मसँग यति अफर गरेको थियो भनेर लेखिदिएला भनेर डराएर पनि गर्दैन नि
होइन, मलाई अफरै आएको छैन, त्यो कसरी भन्ने? तपाईँले चाहिँ मनोगत रूपले चाहिँ यसलाई अफर आउँछ अनि यसो गर्छ भनेर भन्नु त भएन नि। मलाई यो बिल्कुलै थाहा नभएको कुरा, यदि त्यस्तो हो भने चाहिँ, यदि त्यस्तो छ भने पक्षमा अथवा विपक्षमा लेखाउने अथवा लेख्ने कुरा छ भने त्यो सरासर गलत हो, त्यस्तो हुनु हुँदैन। र मैले चाहिँ फेरि कुनै आर्थिक लाभमा अथवा कसैलाई उचाल्न पछार्न होइन, म चाहिँ विशुद्ध एउटा साहित्यको विद्यार्थी र मैले जानेको कुरो र पेपरहरूलाई ग्राह्य हुन्छ भने, किन मैले लेख्छु भनेर उनीहरूले छाप्दैन भने त के मतलब भएन, उनीहरूलाई ग्राह्य हुन्छ भनेदेखि भनेर मैले कुरा गरेको। अहिले चाहिँ सम्भवतः यसलाई चाहिँ इन्डोर्समेन्ट गरे जस्तो भयो कि पुस्तक समीक्षाको हाम्रो चाहिँ अभिन्न अङ्ग हुन्छ हाम्रो यो अन्नपूर्ण पोस्टको भनेर त्यहाँको सम्पादकले मलाई चाहिँ एक्सक्लुसिभ चाहिँ तपाईँले पुस्तक समीक्षा चाहिँ हामी कहाँ मात्रै गर्नुपर्छ र हामी तिमीलाई म तलब दिएर भने अब एउटा एग्रिमेन्ट भनौँ, तलबै भन्नुभयो हुन्छ अथवा के भन्नुहुन्छ त्यसलाई, मासिक रूपले उसले पे गर्ने, मैले मासिक रूपले त म त्यहाँनिर स्टाफ होइन, तर त्यो भनेर भने।
भनेर मासिक तलब दिएरै राख्यो।
तर तपाईँले यो भन्नुभएको कुरा चाहिँ मेरो जानकारीमा बिल्कुल छैन। तर एउटा कुरो चाहिँ म तपाईँलाई बताउन चाहन्छु, त्यो के भन्दाखेरि कतिपय बाठा लेखकहरूले चाहिँ मबाट पुस्तक समीक्षा नआओस् भनेर छिटो छिटो निक्लेकै चाहिँ भोलिपल्ट नै कुनै पक्षमा लेख्ने खालको आफ्नो मान्छेलाई लेखाएर छपाएको चाहिँ अनुभव छ है मलाई।
एउटा पुस्तकको टिप्पणीकारका रूपमा नेपाली भाषाको श्रीवृद्धिका लागि उहाँले भने जस्तो त्यहाँ अलिकति भर्खर भर्खर ग्रुम हुँदैछ भनेर त्यो अङ्कुरणलाई पुष्पित पल्लवित गर्न आफ्नो कर्तव्य हो जस्तो लाग्दैन? कतै कतै यति हुँदाहुँदै पनि यो सौन्दर्य चाहिँ छ भनेर त्यो चेत कतिपय ठाउँमा त हुँदै हुँदैन। कतिपय समीक्षामा म पनि तपाईँको नियमित पढ्छु।
अब हेर्नुहोस्, मैले अघि नै निवेदन गरेँ, मैले चाहिँ अलिकति नयाँ लेखकहरूलाई चाहिँ ज्यादै किसिमको हार्ड हिटिङ नहोस् भन्ने चाहिँ म सचेतता राख्छु। त्योभन्दा बाहेक चाहिँ मैले हाम्रो डाक्टर गोविन्दराज भट्टराईजीको जस्तो म चाहिँ एकदमै स्वानुभूतिबाट आएको एउटा प्रवर्धकको रूपमा चाहिँ म आएको छैन, त्यो चाहिँ मैले गर्ने गरेको छैन। त्यो चाहिँ
ठिक छ, राम्रो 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 गर्नुभयो।
डाक्टर भट्टराई
म चाहिँ 1.5 वर्ष डेढ दशकदेखि यता यो अझ यो 60 देखि यता नेपाली वाङ्मयको जो व्यापक विस्तार देखेर म बेला बेलै खुसीले आनन्दले उचालिन्छु। विभिन्न जातिका, विभिन्न वर्गका, विभिन्न ठाउँका मान्छेहरू विशेष गरी बाहिर छरिएपछि र यहाँ पनि र एफएमहरू खुलेपछि, रेडियो स्टेसनहरू खुलेपछि, अब देशमा झन् 1,500 2,000 भन्दा बढी चाहिँ विश्वविद्यालयका कलेज खुलेपछि, शिक्षाको स्तर बढेपछि यति धेरै लेखन आयो कि त्यो जातको पहिलो पहिलो लेख्ने मान्छेहरू पनि म पाउँदैछु। थारूबाट पहिलो लेख्ने भयो, गुरुङबाट पहिलो लेख्ने महिला भयो, यस्तो धेरै लिम्बूबाट पहिलो लेख्ने भयो, राईबाट पहिलो राई त अहिले पनि छन्, यस्तो मगरबाट पहिलो लेख्ने भयो। यस्तो यस्तो आउँदा तपाईँलाई हर्ष हुँदैन? म त 10वटा बाहुनका 10वटा किताबभन्दा एउटा मगरको किताब लिएर आओस्, मलाई त्यत्रो खुसी भएर म हुन्छ। र यो नेपाली वाङ्मयको विस्तार भएको र यसको ठुलो विश्वविजय भयो जस्तो मलाई लाग्छ। त्यस्तो एउटा किसिमको कोलोनियल जस्तो मलाई भावना मनमा हुन्छ कि र यो विस्तारमा म खुसीले अतालिएर आनन्दले म चाहिँ सबै मानिसलाई प्रशंसा त होइन, तर यो वर्ग उठ्नुपर्छ भन्ने मलाई लागेको छ। अघि तपाईँले बाहिर भन्नुभयो एउटा कुरा सुरु मैले व्याख्या गर्न मागेको थियो, एथनिक भन्नुभयो। त्यो एथनिक यो सबै छेत्री बाहुनको मात्रै थियो अहिलेसम्मको प्रयास साहित्य। मैले यो अहिले भर्खर विशेष गरेर लिम्बू साहित्यको स्रष्टाहरूको बारेमा व्याख्या गरिदिएँ भनेर मैले एउटा अध्ययन गर्न थाल्दाखेरि त अहिलेसम्मको लेखमा, अहिलेसम्मको साझा कथा, साझा कविता, साझा समालोचना छन् नि त नेपालका मानव कृतिहरू, तपाईँ थाहा पढ्नु भएको छ। यिनीहरूमध्ये एउटा बैरागी काइँलाको मात्रै नाम रहेछ, अरू कुनै लिम्बू कथाकार, समीक्षक, समालोचक अरू हो ती त लिम्बू होइन, ती राई हुन्।
अथवा लाइनसिंह बाङदेलको होला।
त त्यस कारणले जब आउँछन् अहिलेको नयाँमा त मेरो मन खुसीले उचालिएर थामिन सक्नुहुन्छ। अरू कारणले होइन, नेपाली वाङ्मयको व्यापक विस्तार र सबै मान्छे उठेको जस्तो नयाँ चेतनाले आए जस्तो लाग्छ।
तर अब त्यसलाई पनि सकारात्मक हुँदाहुँदै पनि त्यसलाई तपाईँले के भनिदिनु भएको हुन्छ नि कतिपय ठाउँमा यसको आत्मपरक निबन्ध त देवकोटाकै उचाइको छ अथवा के अरे गद्य चाहिँ
त्यस्तो कुरा नगरौँ, यसो गरौँ भाइ, मनगढन्त कुरा नगरौँ होइन। म पनि आफ्नो सन्तुलन राख्न जानेको छु, त्यस्तो कुरा नगरौँ।
ठिक छ।
त्यो मात्रै मेरो आफ्नो सीमामा म जति पुग्नु पर्छ त्यहाँ मात्रै पुग्छु। एउटा दोस्रो कुरा मैले प्रश्न पार्नु परेको के छ भने जुन एथनिक अघि भन्नुभयो भने एथनिक चाहिँ अहिले विश्व नै एउटा तेस्रो विश्व, एउटा समावेशी विश्व, एउटा मार्जिनल विश्व यो जरक्कै उठेको छ, आदि संसार उठेको छ। त्यसको आवाजलाई हामी सुन्दैनौँ र अझै पनि हामी आफ्नै अडान लिएर बस्यौँ भने देशलाई र हाम्रो जातिलाई पनि हामी ठुलो नोक्सान गर्छौँ। त्यस कारणले म चाहिँ अघि सुरु भन्नुभयो तपाईँले फिलान्थ्रोपिक हिसाबले नै म वास्तवमा धेरै प्रभावित छु। दुईवटा कुरा र एउटा अझै म भन्छु, यो पोस्ट मोडर्निजमको अघि मैले भने कि खास गरी एउटा लिबरल डेमोक्रेसीसित सम्बद्ध भएकोले गर्दा त्यो पोलिसी लेखनमा नै आउने हुनाले यससित असहमत, राजनीतिक रूपले असहमत हुने साथीहरूले पोस्ट मोडर्निजमको विरोध गर्छन्। जस्तो कि अब हाम्रो यो साथीहरूले हामीले पोस्ट मोडर्निजमको विरुद्ध जाने पनि गरेका छौँ भनेर बेला पास गर्छन्। यो अरू केही होइन, उदारता विरुद्ध जाने र तिमीहरूले यस्तै लेख्नुपर्छ, यो धाराभन्दा बाहिर जाउला भनेर जो कडा निर्देशनमा लेख्नेहरू छन्, निर्देशनमा लेखाउनेहरू छन्, उहाँहरूको लागि यो लिबरल लेखाइ चाहिँ अलिकति हानिकारक भएको मात्र
होइन, उत्तराधुनिकताको विषयमा त अब तपाईँले भने जस्तो उनीहरूले त्यसमा भएको साहित्यभन्दा पनि त्योसँग जोडिएको राजनीतिलाई उनीहरूको प्रहार हो।
हो। राजनीतिले राजनीति प्रहार गरे हो, तर यसको एउटै हिडन एजेन्डा एउटै के छ भने लिबरल सोसाइटी आएकोले गर्दा साहित्यमा पनि एउटा लिबरलनेस र उदारता आओस्, त्यति मेरो चाहिँ मैले भने होला मेरो कुरा।
ए, उहाँकै टिप्पणीमा
अब के भने डाक्टर गोविन्दराज भट्टराईजीले जे गरिरहनु भएको छ त्यो उहाँले पुरा विचार गरेर एउटा विचारवान प्राणी हुनुहुन्छ, त्यत्रो चाहिँ पढाइरहनु भएको छ, PhD गर्नुभएको छ, अनुवाद गरिरहनु भएको छ। खास गरी डायस्पोरा भनिन्छ, म चाहिँ सहमत छैन डायस्पोरा भन्ने शब्दप्रति। मैले भन्नु पऱ्यो भने चाहिँ म जुन ठाउँमा बसेर लेखेका हुन्, अमेरिका बसेर लेख्ने नेपाली भन्छु म। डायस्पोरा भने चाहिँ त्यो डायस्पोरा भने चाहिँ त्यो शब्द गाली हो वास्तवमा चाहिँ, त्यो शब्दको अर्थ राम्रो छैन।
होइन, चिन्नलाई सजिलो प्रवासी भनेर।
त्यो चाहिँ इजरायलीहरू ज्यूहरू चाहिँ भागेर गएपछि तिनीहरूलाई चाहिँ त्यो तिनीहरूको राज्य हरायो, राज्य हराएपछि तिनीहरू विभिन्न ठाउँमा छरिए र तिनीहरू त्यो ग्रिक शब्द हो त्यो डायस्पोरा भन्ने, त्यो चाहिँ वास्तवमा डेरोगेटिभ नै सेन्समा प्रयोग गरिया हो। तर जे भए पनि मैले भन्नु पऱ्यो भनेदेखि म के भन्छु भनेदेखि नेपालभन्दा बाहिर बसेर लेख्ने नेपाली साहित्य भन्छु म त्यसलाई। त्यो भन्नु चाहिँ बढी मलाई मिठो लाग्छ। त्यस कारणले डाक्टर साहबले जे जे गरिरहनु भएको छ त्यो कुरामा मैले टिप्पणी गरिरहनु परेन। उहाँ फेरि पुरा कन्भिन्स भएर आफ्नो चाहिँ हृदयदेखि नै सोचेर गर्नुभएको छ, त्यो ठिक छ। तर एउटै कुरो चाहिँ के हो भन्दाखेरि डाक्टर साहबले प्रमोट गर्न खोज्दा खोज्दै पनि एथनिक कम्युनिटीबाट लेखेको साहित्य होस् अथवा अरू चाहिँ एकदम मेन स्ट्रिमका जातिहरूले लेखेको साहित्य होस्, त्यो साहित्यको समग्र विकास चाहिँ डाक्टर साहबले चाहेर अथवा एउटा नयाँ किताब लेख्नेलाई चाहिँ पीठ थपथपाएको कारणले मात्रै त्यसको प्रगति हुँदैन। साहित्यको प्रगति हुनुको निमित्त धेरै चाहिँ तत्त्वहरू मिल्नुपर्छ। एउटै कुरो चाहिँ के हो भनेदेखि नयाँ आउनेहरूलाई जुनसुकै जातिबाट आए पनि किताब लेख्यो बाबु बडा राम्रो, गर्दै जाऊ राम्रो होस् भनेर आनन्द लिन चाहिँ सकिन्छ, जुन डाक्टर साहबले गरिरहनु भएको छ। तर त्योभन्दा पनि म चाहिँ के भन्छु भन्दाखेरि साँच्चीकै सबै थरीबाट साहित्य राम्रो आओस् भनेर भन्ने हो भने त्यसको निमित्त एकदमै चाहिँ राष्ट्रव्यापी वातावरण बनाउनु पर्यो, प्रमोट गर्ने हुनु पर्यो, तिनीहरूको किताब छाप्नु पर्यो, जनतामा पुर्याउने हुनु पर्यो र साथसाथै शौकिया लेखकहरूलाई पीठ थपथपाएर मात्रै हुँदैन, उनीहरूको चाहिँ त्यो क्वालिटी बढाउनुको निमित्त पनि के गर्न सकिन्छ त्यो पनि समेत गर्नुपर्छ। सम्भवतः डाक्टर साहबले चाहिँ हरेकलाई प्रमुख चाहिँ प्रवर्धनात्मक लेखन लेखिदिएर उनीहरूलाई चाहिँ हानि पो गरिरहनु भएको छ कि भन्ने पनि मलाई लाग्छ। किनभनेदेखि त्यसको एउटै किताबमा, पहिलो किताबमा अथवा दोस्रो किताबमा चाहिँ उहाँले क्या लेखिदिनु भएको छ, एउटा लिम्बूको छोरो भएर पनि नेपालीमा कविता लेखिरहनु भएको छ, वाह वाह मात्रै भनेर उसको क्वालिटी बढ्दैन होला।
सबैको पनि त्यस्तो गरेको छैन होला।
त्यसको निमित्त त अझ त्यसलाई त यो पनि भन्नु पर्यो, यदि सिरियसली साहित्यमा आएको हो भने, उहाँले भने जस्तो साहित्यको विकासका निमित्त प्रतिबद्ध भएर आएको भए त उसलाई चाहिँ भाइ यसरी चाहिँ हुँदैन है, यसो गरेर यसमा तपाईँको यो यो मिलेको छैन, तपाईँले यो गर्दै जानुभयो भने, यसलाई सिक्दै जानुभयो भनेदेखि तपाईँ बढ्नुहोला, होइन भने तपाईँको शौकियामा परिणत हुनुहुन्छ भनेर पनि भन्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो पाटो चाहिँ विचार गर्ने डाक्टर साहबको कुरा हो।
अब हाम्रो हरिजीलाई म कुन प्रोसेसले कुन प्रक्रियाले अगाडि बढ्दैछ यो उहाँलाई थाहा छैन होइन, यस्तो होला भनेर उहाँले भन्नुहुन्छ। तर मेरो प्रक्रिया, मेरो मानिससित सम्पर्क र कसरी उनीहरूलाई मैले ग्रुम गर्दैछु त्यो उहाँलाई थाहा छैन। त्यस कारणले गर्दा म आफ्नो विवेकले मात्रै चलेको छु, तर उहाँले सोचे जस्तो चाहिँ यो होइन, कुरा अर्कै छ। त्यो होइन, कुरा अर्कै छ भनेको मतलब कसरी लेख्ने, के गर्ने, कतिपल्ट यसलाई रिपिट गर्ने, कुन किताब पढ्नुपर्छ र कसरी तिम्रो लेखाइ कमजोरी छ यसलाई फेरि लेख, फेरि बनाऊ, 3 पल्ट 4 पल्ट, म 1-2 वर्ष लाग्छ एउटा किताबको तयार गर्नुमा, त्यसमा 2 पल्ट 3 पल्ट उसले बनाइसकेको हुन्छ।
के छ त कुरा?
कथा लेख्नेको 3टा कथा पढेर आऊ, कविता लेख्ने फलाना फलाना कविता पढ, अनि उपन्यास लेख्ने यो उपन्यास पढेर आऊ। हरेकलाई मलाई लाग्छ कुनैलाई 1 वर्षको तालिम नदिएको छैन। त्यस कारण तालिम दिएर त्यो चाहिँ प्रशंसा वा उसको लागि होइन, तालिम दिएर उसलाई बनाएर खारेर ऊ चाहिँ त्यसमा आउन प्रिपेयर्ड भएपछि मात्रै त्यो जातको हिसाबले वर्गको हिसाबले त आइसमा थाप मारेर यो कुरा जो भन्नुभयो हाम्रो हरि सरले त्यस्तो कुरा होइन। म सबै नेपाली साहित्यमा आएका भनेर ठानेर गर्दछु र उनीहरूभित्र परिष्कार गर्ने र ग्रुम गर्ने जुन एउटा आवश्यक छ, हामी माथिबाट हेर्ने एउटा निर्देशकहरूले, एउटा शिक्षकले गर्ने कुराहरू मैले नित्य गरिराखेको, त्यस कारणले नै मानिसहरू मलाई लाग्छ यसबाट केही सिक्न सक्छौँ भनेर अलिकति आकर्षित भएका थिए।
राज्यले अथवा संस्थागत रूपमा युनिभर्सिटी, एकाडेमी अथवा साझा प्रकाशनले गर्नुपर्ने काम चाहिने भन्दा बढी फिलान्थ्रोपिक भयो जस्तो लाग्दैन एउटा व्यक्तिले?
सकेसम्म गर्ने मात्रै त हो नि।
तर यहाँनिर म स्पष्ट पारिहालौँ के भन्दाखेरि डाक्टर गोविन्दले अहिले जुन भन्नुभयो, यदि साँच्चीकै त्यो व्यवहारमा गर्नुभएको भएदेखि मैले खोजेको पनि, मैले पीठ मात्रै नथपथपाउनु भनेको कुरोलाई उहाँले गरि नै रहनु भएको त म त एकदम खुसी हुन्छु त्यसमा त। मेरो भनाइ के भन्दाखेरि खालि डाक्टर साहबको बारेमा जुन आम धारणा बनेको छ त्यो आम धारणा बनेको नै सही हो भने चाहिँ त्यसले चाहिँ साहित्यको विकास हुँदैन, त्यसले त्यो आउने मान्छे पनि ग्रुम गर्दैन त्यो भन्ने मात्रै त्यो उल्याउन खोजेको मैले। यदि साँच्चीकै उहाँले चाहिँ त्यसलाई राम्रै ग्रुम गर्ने वातावरण बनाउनलाई प्रयास गरिरहनु भएको भए त त्यो उहाँलाई चाहिँ जति कदर गरे पनि कम हुन्छ।
अब जहाँसम्म आम धारणाको कुरा गर्नुभयो त्यो मैले पनि सच्याउँ। हाम्रो सामान्यतया सञ्चारकर्मीको अथवा आम मान्छेहरूले कसरी टिप्पणी गर्छ भने एउटा एउटा किताबमा तपाईँलाई आलोचना, उहाँलाई प्रशंसा भनेर भनिदिन्छ। त्यहाँभित्र लसमसमा रौसिरा गरेर हेर्ने फुर्सद पनि हुँदैन, हेर्न आवश्यक ठान्दैन। त्यसैले पनि त्यो आम धारणाको धारणा पनि हामीले त्यसरी बनायो होला।
हो, हाम्रो आफ्नो आफ्नो प्रक्रिया छ, उहाँको आफ्नो छ, मेरो आफ्नो छ। त त्यही हो, एउटा संस्कारमा लानेर ग्रुम गर्ने, बिस्तारै क्रमिक रूपले करेक्सन गर्ने, फेरि सिद्ध्याउने, फेरि बनाउने, कृतिहरू पढेर आउने, यस्तो गर्ने कामले नै मेरो समय गइरहेको छ र म सन्तुष्ट छु कि एउटा वर्ग आउँदैछ भन्ने मलाई लागेको छ, त्यही मात्रै हो।
समालोचनाका लागि के के हुनुपर्दछ अथवा पुस्तक टिप्पणी गर्नलाई के कुराको ज्ञान हुनुपर्दछ अथवा
पुस्तक टिप्पणी हेर्नुहोस्, पुस्तक टिप्पणी भनेको समालोचना जस्तो गम्भीर कुरा होइन। पुस्तक टिप्पणी पढिसकेपछि लागेको एउटा इम्प्रेसन मात्रै हो, त्यसको त्यति साह्रो लास्टिङ भ्यालु पनि छैन। त्यो लामो दीर्घकालिक त्यसको प्रभाव हुँदैन। अघि हरि सरले भन्नुभयो त्यो व्यक्ति पछिको दृष्टिकोण बेग्ला बेग्ला हुनसक्छ पुस्तक समीक्षामा। उहाँले गरेको पनि फाइनल होइन, मैले गरेको फाइनल होइन। तर समालोचना भनेको चाहिँ अब यो एउटा प्राध्यापकीय जुन एउटा फर्म्याटमा चल्ने विश्वविद्यालयले लेखाउने पढाउने एउटा समालोचना, त्यो समालोचना नभनौँ। समालोचना भनेको चाहिँ अब लेखनको स्तर के छ, यो व्यापक रूपले बुझेको एउटा सैद्धान्तिक आधार भएको लेखनको सिद्धान्त, पठनको सिद्धान्त, समालोचनाको सिद्धान्त अहिले विश्वरूप पनि केहीले मात्रै गाइड गर्छ। नेपाली साहित्यमा 5-7 जना मात्रै, रामकृष्ण शर्मादेखि अहिले जगदीश शमशेरसम्म आउँदा 5-7 जना मात्रै समालोचक होलान्। अब हामीले भनेका बजारका समालोचक त 200-400 नै होलान्, तर ती होइनन्, ती सामान्य मान्छे हुन्, टिप्पणीकार पनि समालोचक होइनन्, समीक्षक पनि होइनन्। समालोचक भनेको चाहिँ एउटा सिद्धान्तको उच्च स्तरलाई निर्माण गर्ने र साहित्यलाई एउटा विश्व साहित्यको स्तरबाट हेरेर नयाँ विचारहरू बनाउने, नयाँ विचारहरू दिने, नयाँ बाटा दिने मान्छे हो।
इन्द्रबहादुर राई, कृष्णचन्द्र सिंह प्रधानहरू पर्लान्,
कृष्ण इन्द्र राई अथवा चाहिँ हाम्रो अभिसर पनि गर्दै हुनुहुन्छ जगदीश शमशेर राणा, ऐका चाहिँ हाम्रो खनाल, योजना खनाल, यस्ता महर्षिहरू 5-7 जना मात्रै नेपाली साहित्यलाई अगाडि बढाउनमा लाग्नु भएको छ।
यदुनाथ खनाल।
अरू जो विश्वविद्यालयमा छन्, गाइड लेख्छन् अथवा समीक्षा किताब लेख्छन्, अरू इतिहासका ढड्डु लेख्छन्, उहाँहरूको त्यो काम हुन्छ विद्यार्थीहरूलाई, सामान्य मान्छेलाई। तर साहित्यलाई एज सच अगाडि बढाउन र नयाँ सिद्धान्त दिएर एउटा दिशा परिवर्तन गर्न उहाँहरूको क्षमता हुँदैन। भएको चिजलाई घोटेर त्यही चिजलाई देखाउने मात्रै हुन्, नभएको चिज निकाल्न सक्दैन। समालोचक चाहिँ एउटा सिद्धान्तकार हो, उसले नयाँ कुरा पनि निरन्तर ल्याइरहनु पर्दछ।
तपाईँको दृष्टिमा चाहिँ पुस्तक टिप्पणी के हो? अघि पनि भन्नुभयो,
अब मैले अघि पनि भने, अब म पुस्तक समीक्षक भएको हुनाले समालोचक होइन भनेर उहाँले, समालोचक र पुस्तक समीक्षक भनेको फरक हो भनेर उहाँले भन्नुभयो। सैद्धान्तिक रूपले यो सही नै हो, तर यदि गम्भीरतापूर्वक पुस्तक समीक्षा गर्छ कसैले भने, राम्ररी पढेर गर्छ भने त्यो पनि समालोचनाको एउटा पक्ष चाहिँ अवश्य पनि हो।
हो,
किनभनेदेखि मैले पुस्तक समीक्षा गर्दाखेरि मैले के ध्यान राख्छु भन्दाखेरि त्यो विधाको कुरो पनि मैले ध्यानमा राख्छु, त्यसपछि त्यो साहित्यको सैद्धान्तिक कुरोमा त्यो कति टिक्या छ भने त्यो नै हेर्छु, त्यसको शिल्प पक्ष नै हेर्छु, भाषाको के छ, व्याकरणको के छ देखि लिएर उसको शैलीको कुरो पनि हेरेर मैले गर्ने प्रयास गर्छु। भनेपछि मेरो विचारमा म समालोचनाको नजिक नजिक भएर गर्ने प्रयास
ठिक भन्नु।
गर्छु। अब त्यो चाहिँ म कति नजिक छु र फेरि कतिपय चाहिँ अहिले गनिएका समालोचकहरूभन्दा चाहिँ म राम्रो समालोचक चाहिँ भन्न सक्छु म फेरि।
समय सकिन लागेको छ, यसमा टिप्पणी छ।
यसमा यो राम्रो कुरा गर्नुभयो, अहिले यो चित्त बुझ्दा ठिक, समालोचनाको नजिक नजिक भएर म गर्छु भन्नुभयो, ठिकै छ।
त्यो त्यस कारणले चाहिँ अब यो फेरि हाम्रो कतिपय कुराहरू त रूढ हिसाबले प्रयोग हुन्छ नि, जस्तो समालोचना र समीक्षामा शाब्दिक रूपमा एक इन्च पनि फरक छैन। अक्ष भन्यो भने आँखा, लोचन भन्यो भने आँखा, सम भन्यो भने बराबर, यो समीक्षा भने सम, सम अक्ष समालोचना होइन, त्यो केही फरक छैन। तर के भने यसमा निश्चितै तपाईँहरूले डाक्टर गोविन्दसँग म सहमत के हुन्छु भन्दाखेरि निश्चित तपाईँहरूले यसको चाहिँ स्कोप चाहिँ साँघुरो हुन्छ, दायरा साँघुरो हुन्छ यसको समीक्षा।
अब अन्त्यमा साझा प्रश्न, अन्त्यमा नेपाली साहित्य श्रीवृद्धि हुँदै गएको छ कि उस्तै छ कि सङ्ख्या मात्रै बढाएको छ कि के छ?
सङ्ख्या अत्यन्त धेरै बढेको छ। त्यो धेरै वृद्धि भएको सङ्ख्यामा राम्रो चिज पनि त्यही अनुपातमा आइरहेको छ। पाठक पनि त्यही अनुपातमा छन्, धेरै उत्साह, पाठक पनि बढ्दैछ, स्तर पनि बढ्दैछ र यसको सङ्ख्या पनि विशाल बढ्दैछ, सबैको अनुपात छ।
ए बढ्दै नै छ, स्तर पनि बढ्दैछ। अन्त्यमा तपाईँलाई पनि
निश्चय नै नेपाली साहित्यको अहिलेको स्थिति चाहिँ उत्साहजनक छ दुईटा कारणले। एउटा त नेपालमा एउटा मध्यमवर्ग यस्तो आएको छ जोसँग हजारौँ रुपियाँ खर्च गरेर नहोला तर 200-400 रुपियाँ झिकेर किताब किन्न सक्ने क्षमता भएको एउटा मध्यमवर्ग आएको छ, त्यो पढे लेखेको पनि छ। अरू केही नभए नि शिक्षा र सञ्चार
पुस्तक मेलामा जत्तिकै के अरे जुत्ता मेलामा जत्तिकै पुस्तक मेलामा पनि भिड लाग्न थाल्यो लगभग।
त्यो पनि, र जुत्ता र पुस्तक, जुत्ता पनि मेला नभएको बेला पनि किन्छन् जसरी जुत्ता त्यसरी किताब किन्छन् मेला नभएको बेला है।
ए
किनभने अहिले यो प्रजातन्त्रको सौन्दर्य हो कि प्रजातन्त्रमा चाहिँ शिक्षा र सञ्चार क्षेत्रमा व्यापक विकास भएको छ र खास गरी सञ्चारको क्षेत्रमा पनि यो ब्रोडसिट पेपरहरूले चाहिँ किताबको दुनियाँलाई बढी महत्त्व दिएर र म जस्ता समीक्षक मार्फत पनि किताबको प्रचार गराएर, म अवैतनिक चाहिँ प्रकाशकहरूको अवैधानिक दूत हुँ म, त्यो गराएर पनि
हो
उनीहरूले त कुप्रचार भन्ला नि। खैर
किताबको बारेमा बढीभन्दा बढी जानकारी डेसिमिनेट भएको छ। त्यसले गर्दाखेरि र अहिले छपाईको प्रविधि राम्रो भएको छ, मार्केटिङ चाहिँ तपाईँको एग्रेसिभ मार्केटिङ हुन लागेको छ, अब प्रकाशकहरूको बिचमा पनि स्वस्थ प्रतिस्पर्धा हुन लागेको छ। यी सबै कुराले गर्दाखेरि पुस्तक र नेपाली साहित्यको सिनारियो चाहिँ अहिले उत्साहजनक छ।
हुन्छ, हस्, यहाँहरूलाई समय र संवादका लागि धन्यवाद।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
आज हामीले पुस्तक समीक्षा समालोचनाका विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। कुराकानीमा हुनुहुन्थ्यो डाक्टर गोविन्दराज भट्टराई र हरि अधिकारी। पावर भ्युजको आजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज टेलिभिजन। नमस्कार।
विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज।
इजी प्याकेजका विशेषताहरू:
नेपाली, हिन्दी र अङ्ग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने।
आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने।
मात्र 700 एन।
$7मा नै उपलब्ध।
तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नुपर्ने।
मात्र 700 एन।
हजुर, अब मात्र 700 एन।